नमस्कार, म उमेशलाल श्रेष्ठ, नेपाल औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष। उद्योगलाई सरकारको सहयोगमा यो विशेष गरी हाम्रो स्वदेशी उद्योगहरूलाई के चाहिन्छ भन्दाखेरि हाम्रो स्थापना यस कारणले भएको हो कि विदेशबाट आयातित औषधिहरूलाई चाहिँ हामीले रिप्लेस गरेर लोकल औषधिहरूले, हाम्रो गुणस्तरयुक्त नेपाली औषधिहरूले रिप्लेस गरेर र नेपालमा चाहिँ इम्पोर्ट सकेसम्म कम होस् भन्ने उद्देश्यका साथ हामीले गरेका हौँ। र हालसम्म करिब 50% औषधि हामी नेपालीले बनाउँछौँ र बेच्छौँ नेपालभित्रै, र हामीले कतिपय औषधि एक्सपोर्ट पनि गरिरहेको अवस्था छ। तर के भयो भन्दाखेरि हाम्रो बजार मात्र खुला होइन, हाम्रो सिमाना पनि खुला छ। त्यसले गर्दाखेरि हामीहरू कहाँ अझै पनि थुप्रै विदेशी औषधिहरू आउँछन्। हाम्रो उद्देश्य चाहिँ नि यो विदेशी औषधिहरू सकेसम्म कम गर्ने उद्देश्य। त्यो कम गरेपछि अब तपाईँलाई के देशको अर्थतन्त्रको रोग निको पार्ने भन्ने भए सम्बन्धमा हामीले साँच्चै नै सबै रिप्लेस गर्न सक्यौँ भने आजको दिनमा सरकारले अलिअलि सहयोग गरेको खण्डमा हामीले करिब करिब 4 देखि 5 हजार करोड रुपियाँको चाहिँ नि इम्पोर्टलाई विस्थापित गर्न सक्छौँ। मेरो हिसाबमा त्यो नै सबभन्दा ठुलो सहयोग हो नेपालीको अर्थतन्त्रको लागि। र त्यसरी हामीले नेपालको आर्थिक रोगलाई अब ठिकै गर्नु त हामीले मात्र सक्दैनौँ, थुप्रैले गर्नुपर्छ, थुप्रै उद्योगहरूले गर्नुपर्छ, तर केही हदसम्म हामीले सहयोग गर्न सक्छौँ। तर यसमा मुख्य कुरा अहिलेसम्म म यस क्षेत्रतर्फ लाग्यो करिब करिब 50 वर्ष हुन लाग्यो, सरकारको खासै ध्यान नभएको कारणले हामीले चाहिँ एकदम प्रगति गर्न सकेको कारण त्यही रहेको छ। किन कोरोना महामारीमा त हामीले राम्रै गरेका थियौँ र सरकारले हामीले कति राम्रो गऱ्यौँ भने बुझ्न सकेका छैन। त्यत्रो कोरोना महामारी र त्यो के भन्छ हाम्रो इम्बार्गो, इन्डियाबाट इम्बार्गो भयो नि, त्यो बेला हामीले जुन प्रकारले औषधि बनायौँ त्यसमा भर्चुअली एकदमै एकदमै कमै इम्पोर्ट हुन्थ्यो। तर त्यो बेला हामीले कुनै पनि चिजको अलिकता पनि सर्टेज हुन नदिकन काम गरेको हो। त्यो देखेपछि सरकारले चाहिँ हामीमाथि विश्वास गरेर अलि सहयोग गर्नुपर्नेमा सरकारको सहयोग शून्य प्राय नै छ। अब जबसम्म सरकारले सहयोग गर्दैन, अब हामीले आफ्नो प्रयत्नले करिब 50% 55%सम्म हामी पुग्यौँ, योभन्दा माथि जाँदैनौँ। हामीलाई एउटा पहिला के दोष लाउँथ्यो भने तिमीहरूले त ए रुगाखोकीको औषधि यस्ता यस्ता सामान्य औषधि मात्र बनाउँछौ, अरू बनाउँदैनौ। अब आएर के हो भन्दाखेरि हामी प्रायः जसो दीर्घ रोगहरू जस्तो डायबिटिज, ब्लड प्रेसर, किडनी सम्बन्धी रोग, लिभर सम्बन्धी रोग र अहिले त क्यान्सरका औषधिहरू पनि हामीले उत्पादन गरिरहेका छौँ। र अर्को एउटा के हामीलाई भनिन्थ्यो भन्दाखेरि तिमीहरूले यो इन्जेक्सनहरू बनाउँदैनौ भन्छ। अब नेपालमा करिब 4-5वटा इन्जेक्सनका फ्याक्ट्रीहरू छन्, त्यो पनि छ। मुख्य कुरा कुनै पनि देशको अर्थतन्त्रलाई सुधार गर्नलाई सरकारले जबसम्म हामीलाई सहयोग गर्दैन तबसम्म हामीले विकास गर्न सक्दैनौँ। अब चुनाव हुँदैछ, हेरौँ नयाँ सरकार आउला, हेरौँ के गर्ला कसो गर्ला होइन, त्यसपछि मात्र केही भन्न सकिन्छ। कारण हेर्नुहोस् है, यो नेपालमा अहिलेसम्मको 30-35 वर्षदेखि 46 सालपछि जति पनि सरकार आए उनीहरूले नेपालको अर्थतन्त्रलाई ध्यानै दिएनन्। जहिले पनि आफ्नै उठक बैठक उठक पटक यस्तोमा व्यस्त रहे र उनीहरूले खासै कुनै पनि औषधि मात्र किन, न सिमेन्टलाई गर्यो, न चिनीलाई गर्यो, न कसलाई गर्यो, के पनि गरेका छैन। अब हामीले डाइरेक्ट चाहिँ नि क्यास सब्सिडी कहिले पनि मागेका छैनौँ। हामीले केही सुविधाहरू, एउटा सबभन्दा पहिला त आफ्नो मुलुकमा मलाई र इम्पोर्टलाई कम्तीमा बराबर गर्दै हो हेर्ने दृष्टि, त्यति पनि गर्दैन। अझै पनि एउटा के भन्ने चलन छ भन्दाखेरि तिमीहरूले बनाउन सक्छ र, जबकि हामीले दुईचोटि प्रमाणित गरिसक्यौँ, तिनचोटि सरी, एकचोटि भूकम्प हुँदाखेरि, एकचोटि नाकाबन्दी हुँदाखेरि र एकचोटि चाहिँ नि कोरोना हुँदाखेरि। त्यो बेला हामीले कहिल्यै पनि नेपाल देशमा औषधिको सर्टेज हुन दिएनौँ र यो यति प्रमाण हुँदा हुँदै पनि अझै पनि नेपाल सरकारको सबै सरकार, यो त्यो सरकार होइन, सबै सरकारले यो लेभल प्लेइङ फिल्डसम्म पनि नेपाली उद्योगहरूलाई दिएन। त्यसले गर्दाखेरि अहिलेको यो स्थिति छ। नीति त थुप्रै चेन्ज हुनुपर्छ होइन, अघिदेखि मैले भन्दै आएको त्यही कुराहरू हुन्। अब हाम्रो जस्तो सानो मुलुकमा नीति नियम धेरै कडा गर्नुहुन्न। यसको मैले भन्न खोजेको कारण यो होइन कि नेपालमा औषधिको ऐन हुनुहुन्न भनेको कारण होइन।
त्यो कारणले होइन। तर असाध्यै एडमिनिस्ट्रेटिभ झमेलाहरू छ नेपालमा, जुन कि अरू देशमा अलिक कम छ। हामीले जे स्ट्यान्डर्ड अपनाउनु पर्ने हो त्यो हामीले अपनाइरहेकै छौँ। र एउटा कुरा मैले अब उहाँहरूको सपोर्टमा पनि म के कुरा गर्छु भने they are extremely man power सर्टेजको समस्यामा हुनुहुन्छ उहाँहरू पनि। अब करिब करिब 10,000 ब्रान्ड, करिब करिब 500 कम्पनीलाई हेर्नलाई सायद यो 20-30 वर्षमा मान्छे बढाएको छैन। त्यो पनि उहाँहरूको ठुलो समस्या छ। तर समस्या के पनि छ भन्दाखेरि उहाँहरूले असाध्यै ठुलो कुरा गर्नु खोज्नुहुन्छ, जबकि हाम्रो संरचनाले त्यो धाउँदैन। र चाहिँ नि हाम्रो र उहाँहरूको इन्स्टिट्युसनल समझदारी अलिक कम छ। इन्डिभिजुअल गएर हामी कुरा गर्छौँ, सबै गर्छौँ, तर इन्स्टिट्युसनल समझदारी जस्तो कि कुनै पनि एउटा नयाँ कुरा ल्याउनु पर्यो भन्दाखेरि हामीसँग सल्लाह गरेर ल्यायो भने त हुन्थ्यो नि त, त्यो चाहिँ नि उहाँमा बानी परेको छैन। एकैचोटि यो एउटा कुनै डिक्टेटरले डिक्री ल्याउँछ, डिक्री भनेको राति सोचेर बिहान उसले गर्छ नि, त्यस्तै गरी अबदेखि नहुने सक्यो। त्यसले गर्दाखेरि समस्या छ। र ठुलो समस्या भनेको के हो भन्दाखेरि यो विगत 6-7 वर्षदेखि, 6-7 होइन धेरै भयो, 64 सालदेखि हो, 65 सालदेखि हो, औषधिको मूल्यमा यस्तो नियन्त्रण गरेको छ। तपाईँ एकछिन सोच्नुहोस्, 18 वर्ष अगाडि पेट्रोलको दाम के थियो, अहिले के छ? सामान्य वृद्धि पनि हुनुपर्छ नि त। हामीले 65 सालमा जे भाउमा औषधि बेचेका हौँ त्यही भाउमा औषधि बेचिरहेका छौँ अहिले पनि। तपाईँले अघि भन्नुभयो एउटा कुरा कि कोभिड कालपछि थुप्रै समस्या परिरहेको छ। एउटा ठुलो समस्याको कारण यो पनि। अब देशको इन्फ्लेसन 6 to 7%, normally price त बढ्छ नि। मैले अघि 16 वर्ष भने होइन, 16 वर्ष अगाडि डलरको मूल्य सायद 65 रुपियाँ थियो, अहिले 145 रुपियाँ छ। हामीले सबै र मेटेरियल किन्नुपर्छ डलरबाट। त्यसले गर्दाखेरि अलि ठुलो सेल भएका कम्पनीहरू त बाँचिरहेका छन्, नयाँ साथीहरूले जति पनि उद्योग ल्याउनु भएको छ उहाँहरूलाई बाँच्नको लागि यो चिज अलिकता खोक्लो गरिदिनुपर्छ। औषधि ऐन त अहिले निकम्मै भइसक्यो। 35 सालमा बनेको औषधि ऐन, जुन बेला नेपालमा एउटा पनि उद्योग थिएन, उद्योगै थिएन।
उद्योग पनि थिएन। हजुर।
यो टोटल्ली चाहिँ तपाईँको के हो भन्दाखेरि इम्पोर्टरहरूले चाहिँ नि कमसल खालका औषधि नल्याओस् र गलत मूल्यमा नबेचोस् भन्ने हिसाबले बनाइएको। अब त्यसमा एउटा सबभन्दा ठुलो धारा, एउटा धारा 26 को क हो कि खमा छ, औषधिको मूल्यको नियन्त्रण सरकारले गर्न सक्ने। अबका एडमिनिस्ट्रेटरहरूले त्यही एउटा मुद्दा समातेर चाहिँ नि हामीलाई कन्ट्रोल गर्न खोजेको छ। ल भन्नुहोस्, दुधको भाउ कहाँ पुग्यो? मैले अब उद्योगपतिले बोल्दाखेरि यो त बेसी नाफा खानु खोज्यो भन्छ, तर त्यस्तो होइन। जस्ट इमेजिन, 17 वर्ष अगाडि औषधिको मूल्य जे थियो अहिले हामीले त्यही मूल्यमा बेचिरहेको छौँ। तर यसमा पनि मजाको कुरा के छ भन्दाखेरि विदेशी कम्पनीको हकमा यस्तो छैन। जस्तो म कुनै औषधि अहिले 8 रुपियाँमा बेचिरहेको छु, विदेशी कम्पनीहरूले 20 रुपियाँमा बेचिरहेको छ। किन कन्ट्रोलै गर्न सक्दैन? उनीहरूको हरेक ब्याचमा नयाँ प्राइस भएर आउँछ, अनि हाम्रो त त्यहाँ अनुमति नलिकन प्राइस चेन्ज गर्न पाउँदैन। नियमले त उनीहरूलाई पनि त्यही हो, तर उनीहरूलाई नियम लाग्दैन, लगाउन सक्दैन, यसो भनौँ न होइन। यो सबभन्दा ठुलो मुद्दै यही हो। र हामीले कहिले पनि औषधि क्षेत्रको विकासको लागि भन्दाखेरि त्यसको क्वालिटी डेभलपमेन्टको लागि न हामीले काम गऱ्यौँ न सरकारले त्यसमा वास्ता गर्यो। सरकारले त चोर पक्रेर जस्तो कहिलेकाहीँ एउटा ब्याचमा अलि कमजोरी आउँछ, कान्तिपुरमा निकालिदियो सक्यो, फल्ना ब्याच विथड्र गरा भनेर सक्यो। तर सरकारको विशेष गरी यो नियामक संस्थाको काम त यो होइन नि त। हामीले आएर सम्झाउने बुझाउने कुरा हो, हामीले आएर technically this is right, this is not right, don't do this भन्ने कुरा हो।